अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले अब अमेरिकी नागरिकताका लागि आवेदन दिने केही आप्रवासीहरू बारेमा बुझ्न उनीहरूका छिमेकी र सहकर्मीसँग अन्तर्वार्ता लिन सुरु गर्ने भएको छ। सन् 1991 देखि प्रयोगमा नआएको अभ्यासलाई पुनर्स्थापित गर्ने गरी USCIS ले नयाँ मेमो जारी गरेको हो। अब प्रत्येक आवेदनका लागि स्वविवेकका आधारमा छिमेकी जाँचहरू सञ्चालन गरिने भएको छ। यसमा आवेदकको निवास र रोजगारीको इतिहासको 5 वर्षको अवधिको जाँच गरिनेछ। यी अनुसन्धानहरूको उद्देश्य आवेदकको निवास, राम्रो नैतिक चरित्र र अमेरिकी संविधानप्रति लगावलाई जाँच गरेर नागरिकताका लागि उनीहरूको योग्यता पुष्टि गर्नु रहेको USCIS ले जनाएको छ। यो परिवर्तन ट्रम्प प्रशासनले कानुनी आप्रवासन प्रक्रियालाई कडा बनाइरहेको सन्दर्भमा पछिल्लो कदम ल्याएको हो। हालैका महिनाहरूमा ट्रम्प प्रशासनले विद्यार्थी भिसा, डिभी लटरी लगायतमा पनि नयाँ आवश्यकताहरू लागू गरेको छ। साथै केही प्रस्तावित नियमहरू समेत ल्याएको छ। सन् 1965 को आप्रवासन तथा नागरिकता ऐन अनुसार छिमेकी जाँचहरू आवश्यक भए पनि अमेरिकी सरकारले 1990 को दशकदेखि यसलाई लागू गरेको थिएन। बरु अमेरिकी अधिकारीहरूले पृष्ठभूमि जाँच गर्न FBI मा भर पर्दै आएका थिए।